Good morning from Korea है। अहिले म साउथ कोरियामा छु। December 21, 2024। हिजो डिसेम्बर 20मा कम्पनी आइपुगेको। आज शनिबारको दिन। अब हामी चाहिँ हिजो शुक्रबार आइपुगेको दुईजना साथीहरू। आज शनिबार काम गर्नु पर्दैन, आइतबार सोमबारदेखि मात्रै भने यहाँ चाहिँ काम भइरहेछ। बिहानको 9:30 बजे, घाम पनि लाग्यो। आज शनिबार हिउँ पर्छ भनेको थियो, पर देखेको सेतो चाहिँ हिउँ हो क्या। अनि हाम्रो कम्पनी चाहिँ ऊ पर सेमेन्टेक, त्यहाँ चाहिँ अफिस रहेछ, स्टोर रहेछ छाङ्गो। अनि यो चाहिँ खोङजाङ फ्याक्ट्री चाहिँ यो हो, कामहरू गर्ने यो सबै हो। अनि यो चाहिँ खिसुक्सा हाम्रो बस्ने ठाउँ होस्टेल होइन। यो चारवटा रुम रहेछ, तल दुईवटा माथि दुईवटा, हाम्रो चाहिँ पछाडि छ। यो अगाडिको दुईवटा रुम दिने भनेर अब माग गरेका छौँ है। आउने दिने बाजियो माग्यो, अब केही नभन्नु, जे भने पनि ने ने यस यस भन्नु भनेर सरहरूले भन्थ्यो। अब खै त्यस्तो भएन, हामीले चाहिँ रुम भएन, हिजो एउटैमा राखेको छ हामी दुईजनालाई, एउटा एउटा दिने भनेको छ भन्नु चाहिँ तारो तारो काम चाहिँ। अनि यो वेल्डिङ गर्ने पनि रहेछ, अनि यो टुक्रा पार्ने त मेसिनहरूले गर्ने रहेछ। अब हाम्रो त्यो काम भएन। अनि ओसार्ने पसार्ने बढार्ने त्यस्तै टाइपको कामहरू रहेछ। आउटडोर पनि जान्छ भन्ने कुरा सुनिएको छ। एक्ज्याक्टली कामको प्रकृति बुझ्नु बाँकी छ। यहाँ कोही बोल्दैन, कोही भियतनामी छन्, कोही उज्बेकिस्तानका छन्, कोही पाकिस्तानका छन्। पाकिस्तानी साथीहरू त बोल्यो, एकजना रहेछ। अब हामी नयाँ सबैभन्दा जुनियर भयौँ। यस्तो छ यो ब्याक साइड, यो सबै कम्पनीको कम्पाउन्ड भयो। अनि यदि बाहिर जानु मन लाग्यो भने पछि काम सकेरै कम्पनीको यो त्यो भर्याङबाट जानु मिल्दछ। हिजो म चाहिँ गएँ बजार, भाइ आउनु भएको थियो ध्रुव भाइ लिनलाई, अनि आधी घन्टा जस्तो बजार घुमेर आएँ गाडीमा। यो अहिले हामी बसिरहेको रुम चाहिँ यो ब्याक साइडको हो। कृष्णजी हुन्छ, यहाँ हिउँ परेको छ यस्तो के हेर्नु, सुरुमै हिउँ पग्लिने हानिसकेको हुँदो रहेछ। अब यो हिँड्दाखेरि बिस्तारै हिँड्नु पऱ्यो, चिप्लिने रहेछ। अब हिउँ त के हामी नेपालको मान्छेलाई, हिमालयको देशको मान्छेलाई अनौठो कुरा भएन। कपडा सुकाउने सुक्दैन। त्यो परको किचन, त्यो पर सेतो देखिएको हिउँ आराम गर्ने कोठा, त्यहाँ टेलिभिजन पनि हुन्छ, हेर्नु मन लाग्यो। यो पछाडि ब्याक साइड फ्याक्ट्री, बाहिर जाने चाहिँ यहाँबाट। यो हिउँ जमेकै छैन अब। यो चाहिँ के हो कुनि, के खोन्दोली अरे। यो चाहिँ हाम्रो अजङ्सीलाई नि अटोमेटिक बत्ती बल्दो रहेछ। कोठा यो 11 नम्बरको। यो कम्पनी यस्तो छ, सबै फलामको काम गर्ने। अब ठुलो छ कम्पनी चाहिँ, काम चाहिँ दादा जस्तो छ। यो चाहिँ मेन फ्याक्ट्री भयो होङजाङमा, यस्तो कामहरू बन्ने रहेछ। यो लेखेको छ। यो चाहिँ यस्तो हुन्छ खिसुक्सा होस्टेल चाहिँ यो
यो माथि खोले रहेछ त यार, माथि।
हँ? यो माथि दुईवटा रुम ब्याक रहेछ, तलको दुईवटा रुम नयाँ बन्ने सेरोन बाङ भनेको छ। हामीलाई दुईवटा रुम दिने भनेर भनेको छ। अघि डिस्कस गरेको छौँ, आउने आएकै दिन हामी बाँच्न थालिसक्यो, के भन्ने हो साहुले। यस्तो छ। अहिले दिएको चाहिँ परतिरको रुम हो, यो दुईवटा रुम खाली छ भनेको छ। यो पनि यो अर्को खिसुक छ। यहाँ कतिवटा कोठा छ भने 6वटा कोठा छ। अनि यो तल्लो लाइनकोमा चाहिँ यो तल्लो बिचको चाहिँ खिसुक्सै भयो। यो पनि खिसुक छ। यहाँ चाहिँ टोइलेट छ, किचन छ, खिसुक्सै छ यिनीहरू पनि। फ्याक्ट्रीमा सेन्सरबाट आफै बल्ने रहेछ बत्ती।
यो नि
हँ? यो उहाँहरू कसको हो?
आमा, यो त खतरा छ।
यहाँ चाहिँ कोरियनै बस्नु हुँदो रहेछ।
कोरिया नै हो त्यहाँ।
हामी चाहिँ अहिले यहाँ छौँ, यस्तो छ।
यो हामी भयौँ।
अहिले हामीले सोधिदिएको खोलेको छैन यो। अब खोजाङ नास्यो भन्दा पनि हुँदैन, फेरि उनीहरू आउँदा खुल्छ।
हामीले पनि खोल्यो।
यो टोइलेट चाहिँ ठुलो छ, यता तिनवटा छ। यो किचन, यो बाहिर, यो कम्पाउन्ड, यहाँ बाहिरबाट जान मिल्छ अरे कम्पाउन्ड, यहाँ पछि गेट लागे पनि यहाँबाट भन्ने सुनियो।
यो प्राइभेट टोइलेट।
त्यस्तो छ पनि। यो चाहिँ प्राइभेट टोइलेट रहेछ।
कतिले स्टिलमा त पैसा धेरै हुन्छ भन्थे रे।
कम्पनीको एरिया। यो चाहिँ अफिस भयो। उता यो अगाडि हाइवे छ, यो पर पहाड छ। यो कम्पनी देखेको हाम्रो कम्पनी, यो सबै हाम्रो बस्ने कन्टेनर चाहिँ पर छ कन्टेनर। काम चाहिँ फलामको हो। यता कन्टेनर चाहिँ यो लेफ्ट साइडमा छ, यो पछाडि छ। यो सबै पर्दै फलाम।